नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आम जनता र सचेत नागरिकको चाहनाले एमालेसँग पार्टी एकता सम्भव भएको बताउनु भएको छ।
दीप प्रज्वलनबाट समुद्घाटन गर्नका निम्ति कुनै पनि समारोह स्वयंमा नै विशिष्ट हुन्छ।
अध्यक्ष दाहालले 14 वर्ष जेल जीवन बिताउनुभएका एमाले अध्यक्ष केपी ओली र वनवास बस्ने आफू बीचको भेटले पनि पार्टी एकतालाई सम्भव गराएको स्पष्ट पार्नुभयो। दीनानाथ शर्माद्वारा लिखित बाह्रखरीको बोट मुनि नामक निबन्ध सङ्ग्रहको आइतबार ललितपुरमा विमोचन गर्दै उहाँले दुई पार्टीबीचको एकतामा
समारोहको
दायित्व लिएको संस्थामा सफाई रोकका सहयोगले मात्र बाँड्न सक्ने अवस्था थिएन।
साहित्यकारहरूको सुझावले पनि उल्लेख्य भूमिका निर्वाह गरेको स्मरण गराउनुभयो।
सङ्कट समाधानका लागि अर्को भई प्रचण्ड सत्प्रयास स्वयं सक्रियता भयो।
अध्यक्ष दाहालले जनता इतिहासको निर्माता भएको भन्दै उनीहरूकै सुझाव अनुसार अघि बढ्ने संस्कृतितिर आफूहरू अग्रसर भएको दावी समेत गर्नुभयो।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प।
उहाँले जनता र सचेत नागरिकको व्यवहारलाई हेरेर नयाँ सरकार अघि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
ऐतिहासिक प्रकाशन धलो अनेकौं याम झेलेको छ।
एउटा नेता 14 वर्ष जेल बसेर र अनि अनेक उतार चढावहरू भोगेर आए, अर्को 14 वर्ष वनवास बसेर सबै उतार चढावहरू भोगेर आएर एउटा संयोग यस्तो बन्यो कि हामी अब एक हुनुपर्छ भनेर मैले भनेको थिएँ र अहिले हामी त्यो ठाउँमा पुगेका छौँ। र म के सोध्छु भने यो हामी सबैको चाहनाको अभिव्यक्ति हो। यहाँ साहित्यकारहरू, कलाकारहरू, श्रमजीवी मजदुरहरू, किसानहरू, सबै खाले बुद्धिजीवीहरू, संस्कृतिकर्मीहरू, पत्रकारहरू, सबैको चाहना पनि नेपाल राष्ट्र अझ बलियो भएर जाओस्, यसको आत्मसम्मान, यसको राष्ट्रिय स्वाधीनता अझ सुदृढ भएर जाओस् भन्ने चाहनाकै अभिव्यक्ति हामीले दिएको मात्रै हो। यदि जनतामा या आम सचेत नागरिकहरूमा त्यो चेतना हुँदैन थियो, त्यो चाहना हुँदैन थियो भने यो सम्भव थिएन। त्यसकारण अन्तत इतिहासको निर्माता हामी जनता नै हो भनेर भन्छौँ। कुनै अलौकिक व्यक्ति या कुनै महापुरुष या कुनै राजा महाराजा होइन। जस्तो कि विगतमा इतिहास लेख्दा राजा महाराजा या त्यस्ता वीर या अलौकिक व्यक्तित्व या अलौकिक शक्तिलाई इतिहासको निर्माता भन्ने गरियो, तर अब समय फेरिएको छ। अब समय आम जनता नै श्रमद्वारा सिर्जना गर्ने जनसमुदाय नै इतिहासको निर्माता हो भन्ने नयाँ मान्यता अब स्थापित भएको छ। यस अर्थमा तपाईहरू सबैका भनाइहरू, तपाईहरूले दिने सुझावहरूले नै नेतृत्वको पनि धारणा बन्ने हो। हामी जनताकै बीचमा जनताकै कुराहरू सुनेर, जनताकै व्यवहारहरू हेरेर काम गर्ने एउटा संस्कृतितिर अग्रसर छौँ।
अध्यक्ष दाहालले साहित्यिक कृतिहरू श्रमजीवी जनताको हित हुने गरी सृजना हुनुपर्नेमा पनि जोड दिनुभयो।
लामो उमेरको फड्को मारेको साझा प्रकाशन छ। यो साझा प्रकाशनमा गति दिनका लागि साझा बचाउ अभियान
कार्यक्रममा बोल्दै वरिष्ठ संस्कृतिविद सत्यमोहन जोशीले साहित्यिक रचनाले भाषा र संस्कृतिको श्रीवृद्धिमा योगदान दिनुपर्ने आवश्यकता
खास गरेर
बाह्रखेरीको बोट मुनि निबन्ध सङ्ग्रहको
औँलाउनुभयो। उहाँले गाउँले जीवनसँग मेल खाने गरी साहित्यिक सिर्जना गरिएको भन्दै निबन्धका लेखक शर्माको प्रशंसा समेत गर्नुभयो।
साहित्यमा छ। यो साह्रै।
नेपालीहरूको खास गरी लोक जीवन पद्धति, खास गरी सहरी पद्धतिभन्दा पनि लोक जीवन पद्धति, गाउँघरका जीवन कस्तो हुन्छ, गाउँघरका जीवन पद्धति कस्तो हुन्छ, गाउँघरका जीवन दर्शन कस्तो हुन्छ, गाउँघरको जीवन लोक संस्कृति कस्तो हुन्छ, त्यो पृष्ठभूमिलाई यति राम्रो तरिकाले चित्रण गरेर उहाँले हाम्रो अगाडि ल्याइराख्नु भएको छ कि हामी पत्तै पाउँदैन कि ओहो हाम्रो चाहिँ साहित्य, हाम्रो यो निबन्ध त निकै माथि पो रहेछ, निबन्धको तर्फबाट त साहित्य निकै माथि उठाउनु पो हुँदो रहेछ भन्ने जस्तो लाग्यो। त्यसैले ज्यादै नै उहाँको यो जति यो निबन्धहरू छन् त्यो ज्यादै नै चाहिँ लोकप्रिय भएको कारण चाहिँ त्यो हो। अब यहाँले पढ्नुहोला, यहाँले अनुभूत गर्नुहोला। यसै उसमा चाहिँ फेरि पनि म बर्ट्रेन्ड रसेललाई कोट गर्न चाहन्छु। बर्ट्रेन्ड रसेल यति पपुलर भयो कि उनका निबन्ध यति गर्दा गर्दा उनले अब कति कमाउनु पनि कमाए, नाम पनि कमाए, सारा कुरा कमाए। लास्टमा उनले के गर्यो भने अब मेरो निबन्ध ज्यादै पपुलर भयो, अब अनपपुलर निबन्ध लेख्छु भनेर उहाँले अनपपुलर एसे भनेर त्यही टाइटलमा निबन्ध लेख्यो। तर अनपपुलर एसे लेख्दाखेरि झन् पपुलर भयो उहाँ। यो सबैले थाहा भएको कुरो। त्यसो भएको हुनाले दीनानाथजीको कलम पनि यति यति अगाडि बढिराखेको छ कि त्यो उनको निबन्धले
संस्कृतिविद जोशीले निबन्धकै माध्यमबाट साहित्यकारहरूले विश्व साहित्यमा उल्लेखनीय योगदान दिँदै आएको स्मरण गराउनुभयो।
त्यो निबन्ध झन् चाहिँ लोकप्रिय हुने साथ छ तपाईँको। त्यसो भएको हुनाले नेपाली भाषा साहित्यको विकासक्रममा खास गरी निबन्धकर्ताहरूको स्रष्टाहरूको अग्रपङ्क्तिमा उहाँले जुन एउटा नयाँ मोड ल्याएर, जुन एउटा नयाँ शैलीमा, जुन नयाँ विषयवस्तु ल्याएर, खास गरेर उहाँको त राजनैतिक पृष्ठभूमि पनि भएको हुनाले उहाँको लेख ज्यादै राष्ट्रको निम्ति, देशको निम्ति, सर्वसाधारणको निम्ति, अझ नयाँ नेपालको निमित्त एउटा मार्गदर्शकको रूपमा देखा परेको छ।